श्री स्वस्थानी व्रतकथा। श्री गणेशाय नमः। त्रयोविंशो अध्याय अर्थात् 23औं भाग। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, त्यहाँ उपरान्त नवराज ब्राह्मण आफ्ना बाबाको खोजी गर्न गएपछि नवराजकी स्त्री चन्द्रावती ब्राह्मणीले आफ्नी सासु गोमा ब्राह्मणी छेउ भनिन्, हे माता, म मेरो माइत नगएको धेरै दिन भयो। यहाँ खानलाई अन्न छैन, लाउनलाई वस्त्र छैन, अरूसँग मात्र मागी कति दिन निर्वाह गरौँला। त्यसकारण अलिक दिन म माइत बसी आउँछु। तपाईले आफ्नो जिउ र घरको सम्भार गर्नुहोस्। तपाईका छोरा आएपछि मलाई डाक्न पठाउनुहोला। म गएपछि एक पेट पाल्न तपाईलाई पनि सजिलै होला। म जान्छु। चन्द्रावतीले यति भनी गोमा ब्राह्मणीलाई प्रणाम गरी माइत गइन्। चन्द्रावती गएपछि गोमा ब्राह्मणीले आफूलाई दुःख भएको देखि भिक्षुक रूप श्री महादेवले श्राप गरेको सम्झी भन्न लागिन्, 7 वर्षकी हुँदा 70 वर्षको बुढोसित विवाह भयो। उनी पनि भिक्षा माग्न भनी गएका अहिलेसम्म फर्केनन्। छोरा र बुहारीले पनि छाडी गए। म यस्तो अवस्थामा परे धिक्कार रहेछु। उस दिन मलाई श्राप दिने भिक्षुक श्री महादेव रहेछन् र हे जगदीश्वर, मैले जानिन त्यो अपराध क्षमा गर। हे शशिशेखर, तपाईलाई कोटी कोटी नमस्कार। मलाई रक्षा गर कि यो प्राण ल्याऊ। यस्ता तरहले गोमा ब्राह्मणीले आँखादेखि आँसु खसाली सधैँ रोई कराई बाउलाई जस्ती भई हिँड्न लागिन्। यो कुरा कैलाश पर्वतमा पार्वतीले चाल पाइन् र श्री महादेवको आनन्द समयमा बिन्ती गर्न लागिन्, हे स्वामी, हेर्नुहोस् गोमा ब्राह्मणीको दुःख, त्यो पनि तपाईको स्त्री त्यसो गर्न योग्य छैन। मलाई अति करुणा भयो। हे दयासागर, त्यसको पनि केही उपाय गरौँ कि आज्ञा दिए श्री स्वस्थानी परमेश्वरको व्रत गराउ र दुःखका समुद्रदेखि पार होली। यति पार्वतीको वचन सुनि श्री महादेवले त्यसै गर भनी आज्ञा दिएपछि पार्वतीले सप्तऋषिहरूलाई बोलाई भनिन्, हे सप्तऋषि हो, तिमीहरू मर्त्यमण्डलमा जाऊ र चन्द्रज्योति नगरमा गोमा नाम गरेको ब्राह्मणी अति दुखी छ, त्यसलाई श्री स्वस्थानी परमेश्वरीको व्रत गराई आऊ। श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले गोमा ब्राह्मणीकी दुःखदेखि पार होली भनी पार्वतीले श्री स्वस्थानी व्रतको सम्पूर्ण विधि बताइन्। पार्वतीको आज्ञा सुनि सप्तऋषिले हवस् भनी मर्त्यमण्डलमा गई चन्द्रज्योति नगरमा पुगी सहर बाहिर गोठाला केटाकेटीसित यहाँ दुखी को छ भनी सोधे। त्यो चन्द्रज्योति नगरमा त्यस्ता दुखी कोही पनि छैनन् भन् सबै सुखमा छन्। सहर बाहिर गोमा नाम गरेकी ब्राह्मणी अति दुखी छन्, त्यहाँ गई सोधी हेर भनी घर देखाइदिए। तब ती ऋषिहरू गोमाको घरमा गई। गोमाले सप्तऋषिलाई देखि प्रणाम गरी आदर गरी भित्र डाकी लगी पीरामा बसाली बिन्ती गरिन्, हे ऋषिश्वर हो, मेरो घरमा आई म प्रति पापिनीलाई दर्शन दिनुभयो, के कामले आउनुभयो, आज्ञा गर्नुहोस्। सप्तऋषिहरू भन्छन्, हे गोमा, तिमी अति दुखी हुनाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराउन आएका हौ। एकचित्त भई सुन। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाउनका निमित्त गरेको यो व्रत पौष शुक्ल पूर्णिमाका दिनदेखि आरम्भ गर्नु। हातगोडाको नङ काटी स्नान गरी महाशुचि भई एक भक्त रही एकचित्त गरी महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु। माघ शुक्ल पूर्णिमाका दिन अष्टोत्तर सय रोटी, अष्टोत्तर सय अक्षता, अष्टोत्तर सय जातिका फूलले नानाथरी सामग्री तयार गरी आरसीमा ओमकार लेखी गंगा जलले स्नान गराउनु, सिन्दूर रक्तचन्दन फूल पहिराउनु, धूप दीप नैवेद्यादि मेवा मिष्टान्न कस्तुरी वस्त्र भेटी चढाई श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु र कथा सुन्नु। अर्कालाई सुनाउनु, सुन्ने कोही नभए आफैले भन्नु, आफैले सुन्नु। कदाचित सुन्ने कोही भएनन् भने आफ्ना ओछ्यान खाट भित्ता धनुलाई सुनाउनु। त्यसपछि जुन कामना गरी आफूले व्रत गरेको छ, मेरो फलानु काम सिद्ध होस् भनी श्री परमेश्वरीलाई अर्घ दिनु, जप ध्यान गर्नु। श्री स्वस्थानी परमेश्वरी भनेकी कस्ती हुन् भने, हे गोमा ब्राह्मणी सुन, पीत वर्ण सुवर्ण भन्दा पनि दिव्य भएकी, तीन आँखा भएकी, कमलको फूल झैँ उज्यालो मुख भएकी, सिंहासनमा बसेकी, नाना अलंकार लाएकी, खड्ग चर्म नीलोत्पल लिएकी, चार हात भएकी यस्ती स्वस्थानी परमेश्वरीलाई सम्झी त्यहाँ मेरो पूजा गरी गर्नु भनी श्री महादेवले आज्ञा गर्नु भएको छ। यस्ती जगदीश्वरी श्री स्वस्थानी परमेश्वरीलाई मनले ध्यान गरी यो स्तोत्र पाठ गर्नु। नमस्ते तु जगन्माता श्री स्वस्थानी सर्वमंगले तव प्रसादादेव्यांशी व्रतपूर्ण तवाज्ञया। हे जगतमाता, हे स्वस्थानी परमेश्वरी, हे सम्पूर्ण लोकलाई मंगल गर्ने तपाईका प्रसादले मेरो व्रत पूर्ण भयो भनी प्रसाद झिक्नु। उसै अष्टोत्तर सयमा 8 8 अक्षता, 8 बेलीपुष्प, 8 यज्ञसूत्र, 8 पान, 8 कुटका सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु। पुरुष नभए छोरालाई दिनु, छोरा पनि नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए मेरो फलानो काममा सिद्ध होस् भनी गंगामा लगी बगाइदिनु। 100 रोटी आफूले फलाहार गर्नु र रात्रिमा जाग्रत भइरहनु। त्यति गरेपछि हे गोमा ब्राह्मणी, श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले तिम्रा सम्पूर्ण दुःख नाश होला, अन्यथा नमान। यसै व्रतका प्रभावले पार्वतीले पनि श्री महादेव स्वामी पाएकी थिइन्। अब हामी जान्छौँ। यति सप्तऋषिहरूले व्रत विधि बताएपछि गोमा ब्राह्मणीले मनमा आनन्द गरी भनिन्, हे सप्तऋषीश्वर हो, तपाईहरूको कृपाले श्री स्वस्थानी परमेश्वरीको व्रत विधि सुनिसके। म यस्ती पापनीका घरमा केही वस्तु छैन, केले आतिथ्य गरौँ? पसलदेखि पान किनी ल्याउँछु, तब जानुहोला। गोमाले यति भनी चर्खामा रहेको धागाको लरिया लिई घरदेखि निस्किइन्। सप्तऋषिहरूले गोमा ब्राह्मणीको दुःखदेखि बडो दया गरेर 7वटा सुनका कौडी आफूहरू बसेको पिर्कामुनि छोडेर स्वर्ग जाँदा भया।